हामी विशेष गरी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति यति बेला हाम्रो साथमा भ्रष्टाचार विरोधी अभियन्ता साथै राजनीतिक विश्लेषक युग पुरुष भरत जङ्गम सर हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। भरत सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अहिले जसरी नेपाली राजनीति अगाडि बढिराखेको छ, एक किसिमको संसद कोलाहलपूर्ण बनेको छ, जनताले बडो आशा राखेको संसद यति बेला चाहिँ एक किसिमको सर्कल बनिराखेको छ। संसदमा कहिले नदेखेको सडकको जस्तो बिल्ला भिरेर हर्क साम्पाङको टिमहरू यति बेला विरोध प्रदर्शन गरिराखेका छन्। यो सम्पूर्ण विषयवस्तुलाई कसरी हेरिराख्नु भएको छ यहाँले अहिलेको अवस्थामा?
होइन, संसदमा एक किसिमको त हुन्छ, विश्वको सबै ठाउँको संसद यही किसिमको हुने हो। पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। प्रतिपक्षलाई पक्षले बोलेको कुरा कुनै मन पर्दैन र प्रतिपक्षले सकेसम्म सुधार गर्ने पक्षमा जान्छ र यिनीहरू चाहिँ मतलब के भने एक पाइला अगाडि एक पाइला पछाडि गर्दा गर्दै समाधान गर्दै जान्छन्। यो संसदीय अभ्यास हो। यसमा कुनै किसिमको अब हामीले टाउको दुखाउनु पर्ने आवश्यकता छैन।
होइन, संसदभित्र प्लेकार्ड बोकेर जाने प्रचलन योभन्दा अगाडि देखिएको थिएन।
होइन, त्यो चाहिँ मिलेन। प्लेकार्ड त
अहिले त श्रम संस्कृति पार्टीले, हर्क साम्पाङजीको पार्टीले त प्लेकार्डै बोकेर गएको अवस्था छ नि।
अब प्लेकार्ड बोक्ने भने के हो भने सडकमा मान्छे हिँडिरहेछ भने आफूतिर ध्यान आकर्षण गराउनुको लागि कसैले प्लेकार्ड बोक्छ र त्यो प्लेकार्डमा लेखेको कुरो सडकमा हिँड्ने मान्छेले ध्यान आकर्षण गर्ने हो।
हजुर।
त्यहाँ कसको ध्यान आकर्षण गर्ने? सभामुखलाई थाहा छैन यसो यो प्रतिपक्षका नेता भन्ने होइन, सांसद भन्ने, अरू सबै साथी नै हुन् त भने उनले बोले पुगिहाल्छ नि, किन प्लेकार्ड चाहियो? त्यो त मूर्खतापूर्ण हो, स्वाभाविक हुनै नसक्ने कुरा हो।
ए भनेपछि त्यो शैली स्वाभाविक छैन।
किन प्लेकार्ड कहाँ बोक्नुपर्छ त्यो बोक्नु पऱ्यो नि।
त्यो जान्दा रहन्छन् कि के हो त त्यसो भए अर्क साम्पाङले?
अब त्यही पनि मतलब जिन्दाबाद मुर्दाबाद भन्न थाल्यो भने के गर्ने होइन? मतलब सत्तारूढ मुर्दाबाद, हामी चाहिँ नि मतलब जिन्दाबाद भन्यो भने त्यसलाई ठ्याक खुवाएर निकाल्ने ननिकाल्ने सभामुखले के गर्ने नि?
अहिले फेरि बालेन्द्र शाहप्रति पनि त प्रश्न उठेको छ, संसदलाई फेस गर्नै आउनु भएन, जवाब दिनै आउनु भएन, जनप्रतिनिधिहरूको सामनै गर्न सक्नुहुन्न रहेछ भन्ने उहाँको तर्क रह्यो फेरि।
होइन, ठिक छ, उहाँको तर्क रह्यो त उहाँले चाहिँ बहिष्कार गर्नुहोस्, सिद्धिहाल्यो नि, तलब नलिनुहोस्, भत्ता नलिनुहोस्, बहिष्कार गर्नुहोस्, मनोमानी किसिमबाट संसद चल्यो भन्नुहोस्, लान्छना लगाउनुहोस्, इतिहास बन्छ, संसदीय चाहिँ रेकर्डमा बस्छ। त्यही त हो नि, अरू के गर्नु छ र त्यहाँ?
जस्तो अहिले बालेन्द्र शाह नीति तथा कार्यक्रम केही दिन अगाडि सरकारको तर्फबाट संसदमा टेबल भयो, उनी त्यहाँ स्वाभाविक रूपले उपस्थित भएनन्, उनको तर्फबाट त्यहाँनिर अर्थमन्त्री स्वर्णिम वाग्ले पुगे। त्यति बेलादेखि प्रतिपक्षीहरू आक्रामक देखिएका छन्। जसरी हुन्छ बालेन्द्र शाह संसदको फेस गर्न आउनुपर्छ, जनप्रतिनिधिहरू निर्वाचित भएर आएका सांसदहरूसँग भलाकुसारी गर्नुपर्छ, क्वेसन एन्सर गर्ने सेसन बनाउनुपर्छ भन्न माग गरिराखेका छन्।
होइन,
तर बालेन्द्र शाह अहिलेको हिसाबले संसददेखि अलिक टाढा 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 भए जस्तो देखिन्छ कि किन होला यो?
अब उनको स्वभाव हो, होइन, उनको स्वभाव हो, त्यो स्वभाव त मैले पनि अब चिन्न सकेको छैन, अरूले पनि चिन्न सकेका छैनन् होइन। उनकै सबभन्दा मित्र भनेको रवि होइन, जो मतलब पार्टीको सभापति पनि हो, त उसले चिन्न सकेन, हामीले कसरी चिन्ने?
हजुर,
जसले लगेर प्राइम मिनिस्टर होइन, उनको हरकत अस्वाभाविक भयो भनेदेखि त त्यो पार्टीको अध्यक्षले जवाफ दिनुपर्छ, सभापतिले, हामीले होइन।
त्यो त उनको हरकत अस्वाभाविक भयो भन्ने पनि तर्क छ नि।
उनलाई ठिक लागेन, पार्टी वापस गरिदियो।
कारवाही गरे हुन्छ होइन,
पार्टीले त वापस गर्न सक्छ नि प्रधानमन्त्रीलाई
पार्टी फुट्छ भन्ने त्रासमा छ अरे क्या राजसभा।
त फुट्छ त, के गर्नु, फुटेर फुट्छ त, मान्छेलाई ठिक ठाउँमा ल्याउन फुट्छ भने जुट्छ भने फेरि जुट्न सकिन्छ। त्यसै त्यो हाम्रो हेडाको होइन कि उनीहरूको हेडाको हो। हामीले त के हेर्ने हो भने जनरल साधारणतया उनी चाहिँ नि मतलब के भने एउटा कुरो चाहिँ नि मैले बोलिसकेँ, जो चाहिँ राष्ट्रपतिले आफ्नै चाहिँ नि कार्यक्रम, नीति र कार्यक्रम पेस गर्दा गर्दै जुर्को उठेर हिँड्नु हुँदैन। त्यो चाहिँ नि संसदकै मर्यादालाई पालना गरिएन, संसदको मतलब गरिमा इज्जतलाई पालना गरेन। त्यो एउटा छँदैछ जसले गर्दा अहिले सबैले बोलिरहेछन्, यो चाहिँ राम्रो भएन। अब बाँकी र जवाफ दिने बेलामा उनी उपस्थित हुनुपर्ने नपर्ने भन्ने कुरा त कानुनमै छ। उनी उपस्थित उनले गर्ने र होइन भने मन्त्रीलाई चाहिँ नि प्रतिनिधि गरेर पठाउने कानुनमा छ भने अहिले मतलब के भने स्वर्णिम वाग्लेलाई चाहिँ प्रधानमन्त्रीको जवाफमा चाहिँ पठाएको छ, उनले जवाफ दिइरहेछन्, त्यो त कानुनभित्रै पऱ्यो नि।
पठाएको जस्तो फेरि के पनि भन्छन् भने प्रतिपक्षले चाहिँ टाढा गएको हो, देश छोडेर गएको हो कि बिरामी थियो बालेन्द्र शाह, जबकि संसद भवनसँगै जोडिएको प्रधानमन्त्री कार्यालय छ, दिनभर एसी रुममा 4 बजीसम्म बसे, एकैछिन आएर यहाँ उ गर्न सक्दैन थिए भन्ने प्रश्न गर्छन् क्या।
होइन, त्यो सुन्नु सुन्नु
कुनै कामले, महत्त्वपूर्ण कामले व्यस्त भएको भए त स्वाभाविक हुन्थ्यो होला भन्ने तर्क पनि छ।
तपाईँ एउटा मिडियाकर्मी, म एउटा विश्लेषक, त्यहाँको झगडा बारेमा हामीले बोल्नु छैन कि यिनीहरू झगडा गरिरहन्छन्, तलब खाइरहन्छन्, सरकारको नोक्सान गरिरहन्छन् होइन?
तर प्रधानमन्त्री त तपाईँको नि मेरो पनि हो नि, फेरि चासो त स्वाभाविक छ जनतामा।
त्यो होइन, प्रधानमन्त्री मेरो तेरो भए पनि उसले जुन जुन दिनसम्म नराम्रो काम गर्दैनन् होइन, देशलाई आँचाउने काम या राष्ट्रलाई चाहिँ मतलब कुनै कुनै नराम्रो हुने काम गर्दैनन् तबसम्म उनको विरुद्धमा कसैले पनि बोल्दैन है। अहिलेको आजको मितिसम्म उनले चाहिँ नि देशद्रोहको काम, देशलाई नहुने काम, राष्ट्र विरोधी काम गरेको देखिएको छैन।
बालेनले।
उनी नआउनु भनेको स्वभाव हो। हेर्नुहोस्, अब आउनै पर्छ। अब जे जस्तो मतलब भनौँ न, मैले त्यो विरोध गरेँ नि त, मैले पनि विरोध गरेँ। राष्ट्रपतिले बोल्दा बोल्दै राष्ट्रपतिको पनि मर्यादा नराखिकन, संसदको पनि मर्यादा नराखिकन उनी हिँड्नु हुँदैन थियो। त उनी हिँड्यो भने यो इतिहास चाहिँ मतलब के भनेदेखि बदल्न खोजे। अब त्यसलाई त सबैले नोटिसमा ल्याइसके। अब त्यही कुरो बार बार हामी भनिरहनु परेन नि।
हजुर।
उनले त्यहाँ गल्ती गरे, त्यसको पनिसमेन्ट उनले कसरी पाउनुपर्छ, पनिसमेन्ट कहीँ पनि छैन। अब हामीले त के सोचेका थियौँ भनेदेखि उनी चाहिँ नि मतलब के रेस्टरुम गएको होला वा बाथरुम गएको होला भन्ने सोच्यौँ, त्यो पनि होइन रहेछ। उनी घरैमा गएर सुतेको छन्, अफिस गएर गइरहेको छन्।
हजुर।
त्यस कारण त्यो त विरोध आइसक्यो नि।
आज पनि श्रम संस्कृति पार्टीले संसदमा उभिएर हिजोको जस्तै प्लेकार्ड पनि देखायो। राष्ट्र के भन्छ, श्रम संस्कृतिको एकजना सांसदले त सोही ढोले सोही हाम्रो सरकार खोइ भनेर गीतै गाउनुभयो।
ठिक छ, त्यो त होइन होइन होइन, सुन्नु न, एउटा कुरो के त्यो ठाउँै डिस्कसन गर्ने ठाउँ हो, त्यो ठाउँै मतलब एकले अर्कोलाई आरोपित गर्ने ठाउँ हो होइन।
किन यति गुपचुप हुन परेको नेपालको अहिलेको सरकार बालेन शाह? हजुर।
तपाईँले मैले सुनेर अन्तमा हामीले रिजल्ट हेर्ने भने पास भयो कि फेल भयो त्यति हो। र त्यो पास भएको कुरो जनताको हितमा छ कि छैन, त्यो फेल हुँदा चाहिँ मतलब के जनतालाई अहित गर्छ कि गर्दैन, त्यति हो हामीले हेर्ने बाहिरबाट। उनीहरूले त्यहाँ मतलब के भने बोलुन् कि कराउन् कि चिच्याउन् कि, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ नराम्रो काम गर्यो भने तुरन्त पनिसमेन्ट दिने त्यहाँ मर्यादा पालक छ नि त, मर्यादा पालक छ नि होइन।
छ।
अब त्यो कागज त्यो देखायो भने त्यो अमर्यादित भयो, त्यो हटाउनुपर्छ। होइन भने सभामुखलाई चाहिँ नि मतलब के भन्छ, तपाईँ 24 घन्टाको लागि निलम्बन भनेर घोषणा गर्नु सक्छ, त्यो गर्नु पऱ्यो नि त, एक्सनमा जानु पऱ्यो नि। अथवा 15 दिनको लागि तपाईँ आउनु पाउनुहुन्न, अथवा कानुनले
भनेपछि बालेन अहिले यो हर्क साम्पाङको जुन अस्वाभाविक स्वभाव तपाईँको तर्कलाई हेर्ने हो भने त्यो देखाइराखेको छ, सभामुखले कारवाही गर्न सक्छन् उनलाई।
त्यसलाई होइन गर्नुपर्छ, गरेपछि रोकिहाल्छ नि। अब अहिले सभामुख चाहिँ अलिकति माइल्ड किसिमको मान्छे र मतलब सरल भएको हुनाले उनले चाहिँ म्याउ म्याउ गरिरहेका छन्। त्यसैले अब त्यो त जब चेयरमा बसेपछि त्यो चेयरको चाहिँ मतलब अधिकार त निर्वाह गर्नुपर्छ नि, चेयरको इज्जत त निर्वाह गर्नुपर्छ नि, जसले गर्नुपर्छ।
हजुर। हिजो त हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सूचना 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 बालेन्द्र शाह अथवा प्रधानमन्त्रीज्यू हराएको सूचना यदि कसैले कहीँ कतै देख्नुभयो भने संसद भवन पठाइदिनु होला भनेर उहाँले सूचना नै पोस्ट्याउनु भयो।
कहाँ हुनुहुन्छ?
यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँले अब?
अब त्यसलाई चाहिँ नि प्रमाण छ भने मुद्दा लाग्छ उनलाई गाली बेइज्जतीमा।
ए, हर्क साम्पाङलाई
नहराएको मान्छेलाई हरायो भन्दा त गाली बेइज्जती हो नि।
संसदबाट त हराए भन्छ नि त फेरि प्रतिपक्षले।
त्यहाँ कहाँ संसदमा हरायो भने त संसदले बोल्ने कुरा उहाँले बोल्ने हो र? सभामुखले भन्नु पऱ्यो नि के चाहिँ मतलब के भने संसदमा चाहिँ नि हरायो भनेर।
भनेपछि प्रधानमन्त्री हरायो भनेर उहाँले सामाजिक सञ्जाल फेसबुकतिर त्यो सूचना हालेर प्रधानमन्त्रीको मानमर्दन गर्नुभयो।
त्यो त राम्रो गर्नु भएन। त्यो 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 मानमर्दन गरेकोमा सभामुखले उहाँलाई कारवाही गर्न सक्छ। किन सभामुखको मतलब के भने नलेजमा प्रधानमन्त्री उपस्थित छ भन्ने कुरा लाग्यो भने त्यो गर्नु त गाली बेइज्जती हो नि, संसदै गाली बेइज्जती हो नि, उनलाई मुद्दा लाग्छ।
अर्कालाई।
त्यस कारणले संसदमा बसेर संसदमा जाने, जनप्रतिनिधि भन्ने, ढुकुटीको पैसा खाने, नचाहिने नचाहिने कुरो त गर्नु पाइन्न, गैर कानुनी काम त गर्न पाइन्न। तिनलाई ठाउँमा ल्याउनु पऱ्यो। अब ठाउँमा ल्याउने कसले भने सभामुखले। सभामुखले यसमा एक्सन लिनुपर्छ, हामीले लिने त होइन, हामीले त बाटो देखाइदिने हो होइन। अब तपाईँहरूले तपाईँको माध्यमद्वारा सभामुखलाई मैले के भने भने तपाईँले प्लेकार्ड बोकेको 2 दिनको पनि तपाईँले हिसाब गर्नुहोस् र 24 घन्टा, 25 घन्टा, 18 घन्टा निलम्बन गर्नुहोस्, 1 घन्टा निलम्बन गर्नुहोस्, एउटा एक्सनमा जानु पऱ्यो नि।
हजुर,
अब आइन्दा नगरोस् भन्नको लागि। अब पहिलो दिनमै उसले चाहिँ एक्सन लिँदै भए दोस्रो दिन देखाउँदैन थिए।
देखाउँदैन थियो।
अब दोस्रो दिन पनि एक्सनमा चाहिँ गएन भने तेस्रो दिन फेरि देखाउँछन्, अनि हेरिराख। फेरि हेर्दा हामीलाई केही नोक्सान छैन, जनतालाई केही नोक्सान छैन। हामीलाई त मतलब के भने काम नभएर पैसा खाएर तलब खाएर चाहिँ मतलब यिनीहरूले चाहिँ मतलब नचाहिने हरकत गरिरहेका छन् भन्ने मात्रै हुन्छ।
जस्तो कि अब यति बेला के पनि चर्चा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आशा देखाएर आएको, एकपछि अर्को काण्डमा मुसिँदैछ। राजसभाका नेताहरू कोही यता सुकुम्बासी बस्ती ढलिराखेको छ, राजसभाका नेताहरू ऐलानी जग्गा कब्जा गरेको विरुद्ध पनि विवाद भयो। अहिले पछिल्लो समय नैतिकताको पाठ पढाउने राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताले एकजना विदेशी महिलालाई अब गर्भवती बनाएर यो सुत्केरी हुने समयमा छोडेर भागेको खबरहरू पनि आइराखेको छ, निकै चर्चा छ।
अहिले एउटा पत्रिकाले चाहिँ यो समाचार चाहिँ सम्प्रेषण गरिसकेपछि अहिले धुमधाम चाहिँ मतलब के भने सबैको चाहिँ टकिङ टाउन भने सबैले कुरा गरिरहेका छन्।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? हजुर।
त वास्तवमा विचार गर्दा हेर्दा अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यी सबै चाहिँ जुन चाहिँ बाहिरी हो समाचारहरू त्यो हुने भएको चाहिँ नि जस्तो देखियो। त्यो
च्याटको ऊहरूलाई हेर्दै गर्दाखेरि, भिडियोहरूलाई हेर्दै गर्दाखेरि त्यो त प्रमाणित जस्तै देखियो अहिले त।
हो छ प्रमाणित जस्तै देखियो। अब त्यसको लागि त त्यो सांसदजी कार्कीजीले चाहिँ क्लियरिफिकेसन दिनुपर्छ। होइन, क्लियरिफिकेसन दिएनन् भने उनले चाहिँ नि कानुनको चाहिँ मतलब के भने सजाय भोग्नुपर्छ। अब सरकार उनीहरूकै छ।
हजुर।
अब यो चाहिँ तपाईँको केटी कहाँ छिन्, केटी खोजेर केटीले चाहिँ दरखास्त पनि गर्न सक्छिन्। होइन, केटीले दरखास्त गर्न सकेनन् भने संसदको इज्जतको कुरा हो, महान्यायाधिवक्ताले नै त्यो मतलब उसलाई कारवाही सुरु गर्न सक्छ,
हिजो त संसदले 3 चोटिसम्म उहाँलाई बोलाउँदाखेरि पनि उहाँ उठेर संसदमा हाजिर हुनु भएन।
भएन। त्यही त, त्यसैले संसदले नै मतलब कारवाही गर्ने हो कि यिनलाई, अरूले संसदले
त्यही त। अब उनलाई त कानुन पनि त लाग्ने होला नि, एकजना विदेशी नागरिकलाई यो हिसाबले गर्भवती बनाएर अलपत्र छोडेको उसमा त।
होइन। त्यो विदेशीलाई होइन, अलपत्र त्यो जो अलपत्र छुट्यो अथवा छोडिएकी छन् नि, उनले उजुर गर्न आउनु पऱ्यो नि, उनी कहाँ छन् त?
उनी अहिले त नेपालमा उनलाई खोज्दै आइपुगेकी छन्, त्यही भएर समाचारहरू बाहिरिएको छ।
हो त ठिक छ त। अब त्यसो उनी जानु पऱ्यो पुलिसमा, उनलाई लगिदिनु पऱ्यो कि मेरो चाहिँ नि मतलब लोग्ने हो, मलाई चाहिँ अलपत्र पारेर चाहिँ यसरी गर्भवती बनायो, मलाई लोग्ने कायम गरी पाऊँ भन्नु पऱ्यो उसले त।
ए भनेपछि उनले लोग्ने दाबी गरेर आफ्नो श्रीमान दाबी गरेर मुद्दा हाले पनि यिनी पक्राउ पर्नेछन् अब।
यी पक्राउ पर्छ नि, त्यसपछि मतलब यिनीहरूको मेलमिलाप हुन्छ, अर्को स्वास्नी रहन्छ भने यदि अर्को स्वास्नी छ बहुविवाहमा यिनलाई कारवाही हुन्छ है। बहुविवाहमा कारवाही हुँदा यिनको श्रीमती दुइटैलाई कारवाही हुन्छ। अनि त्यो बहुविवाहमा कारवाही हो भने भोलि सांसद पनि हट्छ।
होइन, जान्नेलाई छान्ने भन्ने रासोपाले कसरी यस्ता उहरू छाने, जसले
ए रासोपामा धेरै छन् यस्ता, धेरै।
सिंहदरबार जलाउने व्यक्ति पनि यिनै हुन् भन्ने दाबी भयो, फोटो देखियो।
होइन होइन, यिनी रासोपाले होचपोचमा टिकट दिएको है, र सोर्स फोर्समा चाहिँ तपाईँको चाहिँ मतलब के हो भने यो समानुपातिकको नाउँ दाखिला गरे। त्यस कारणले मलाई लाग्छ कमसेकम 15 देखि 20 जनासम्म यस्तै आपराधिक मनोवृत्तिमा आपराधिक कार्यमा संलग्न व्यक्तिहरू, कोही कालो सूचीमा भएका, कोही नचाहिने कुरामा भएका मान्छे छन् त्यहाँ।
15-20 जना रासोपाभित्र सांसद भएर आए।
करिब
त्यो किन रासोपाले थाहा पाएर पनि अब कारबाही गर्ने अधिकार त अब त छ होला नि त अब, तर मौन छ।
थाहा नै पाएन नि। अब गर्नु पर्यो।
ढाका कुमार श्रेष्ठलाई 24 घन्टा नबित्दै कारबाही गरिएको थियो एउटा अडियोको भरमा। अहिले यति बेला त च्याट समेत बाहिरिसकेको छ, केटीको बयान बाहिरिसकेको छ। त्यो अवस्थामा पनि कारबाही गर्नेतर्फ सरकारले अथवा भनौँ रासोपाले ध्यान दिएको छैन।
ठिक छ, अब होइन, अहिले पनि कारबाही नभएको नभन्नुहोस्।
अब के हुन्छ त?
दुईवटा मन्त्री त गए नि त, महिना दिन नबित्दै दुईवटा मन्त्री गए, त्यसको मतलब एक्सनमा त आइरहेछ।
गए।
अब तपाईँ अहिले एक्सन आजको आजै त खोज्नु भएन नि। अब कार्कीजीको चाहिँ एक्सनलाई यदि त्यो लेडीले दरखास्त गरिन् भने बहुविवाहमा पनि कार्कीजी जान्छन् र नचाहिने काम गरेको चाहिँ जान्छ र उनको चाहिँ मतलब ऊ पनि सस्पेन्ड पनि सस्पेन्ड हुन्छ।
जस्तो कि अहिले सरकारको कदमहरू चाहिँ कस्तो छ? अब यहाँ त लामो समयदेखि यो भ्रष्टाचार विरोधी अभियान चलाएर बस्नु भएको छ, यहाँको निकै ठुलो नेपाली समाजमा योगदान छ। अब थुप्रै नेपाली राजनीतिक इतिहासलाई पनि देख्नु भएको हुनाले अहिलेको सरकारको कानुन कारबाहीलाई चाहिँ कसरी निहाल्नु भएको छ? यति बेला अदालतसँग निकै टकराव छ, प्रतिद्वन्द्वीहरूसँग प्रतिपक्षीहरूसँग त्यस्तै टकराव छ, कसैलाई मान्छे गनेनन् बालेनले भन्ने आरोप छ।
हो, अब अदालतको कुरा त अब अहिले 2-3 दिनमा टुङ्गिन्छ, किनभने आज सुनवाई हुँदैछ होइन, आज 6 गते सुनवाई हुँदैछ।
हजुर।
अब आजै सुनवाई सिद्धियो भने भरे राति नै मतलब के टुङ्गिन्छ, सिद्धिएको होइन, 1-2 दिनमा टुङ्गिन्छ। यो अदालतको कुनै ठुलो कुरो होइन, यो अब अलिक खिचातानी भयो, टुङ्गिन्छ, यसमा मलाई भन्नु केही छैन।
हजुर।
र अब जहाँसम्म यो सरकारले कामहरू गरेको छ, धेरै कुरा स्वागतयोग्य छ। हेर्नुहोस्,
धेरै कुराहरू।
मलाई त मेरो जीवनमै म त गरेका कामहरू नसकेर म असफल भएर बसेँ पनि भएको छ यहाँ।
हजुर।
जस्तो फर इक्जाम्पल, उदाहरणको लागि ट्रेड युनियन हेर्नुहोस्, म तपाईँको 2047-48 सालमा नेपाली आवाज भन्ने पत्रिका चलाएर बस्थेँ। त्यतिखेर गोर्खापत्र र हामी जस्ता एक दुईवटा साप्ताहिक पेपर बाहेक अरू केही पनि थिएन यहाँ। कान्तिपुर शान्तिपुर यताउता गरेको थिएन। टेलिभिजन पनि त्यति प्रभावकारी थिएन, एउटा टेलिभिजन थियो, कचाकुचुक आइरहन्थ्यो है। त हाम्रो मतलब के भने पेपरको पनि एउटा भ्यालु हुन्थ्यो कि त्यो साप्ताहिक पेपरको पनि।
हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ नि यो 48 सालमा आएर मदन भण्डारी त बाठा मान्छे, अनि उनले के गरेछन् भने ल अब हामी बाहिर त सङ्गठित भइहाल्यौँ होइन, एमाले बनाइहाल्यौँ मालेलाई, अब यो सङ्गठनभित्र ब्युरोक्राट्सभित्र नि सङ्गठन गर्नुपर्छ भनेर कर्मचारी सङ्गठन भनेर चाहिँ सिडिओ कार्यालयमा गएर दर्ता गर्दैछन्। सिडिओ पनि मतलब के भने यसो मतलब हेऱ्यो सामाजिक संस्था जस्तै लाग्यो होइन, मतलब के भने आखिर चाहिँ के कर्मचारी सङ्गठन भनेर तल्लो कर्मचारीहरू मिलेर चाहिँ सङ्गठन खोले। ओहो यो त नराम्रो हो भनेर मैले न्युज आयो, न्युज आएपछि मैले कमेन्ट गरेँ, मैले आर्टिकल पनि लेखेँ त्यसको विरुद्धमा। त्यसपछि 7-8 दिनपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ फेरि मतलब के भने काङ्ग्रेसहरूले के गर्यो भने कर्मचारी सङ्घ भनेर त्यही गरेर दर्ता गरिदियो। ऊ त अब त आपत पऱ्यो। अब त प्यारलल अर्को एउटा पनि आयो कर्मचारी सङ्गठन, त्यो ट्रेड युनियन त्यतिखेरसम्म छैन यिनीहरू, ट्रेड युनियनले पैसा सैसा हालेको छैन विदेशी ट्रेड युनियनहरूले। त्यसपछि अनि त्यसमा मैले घोर विरोध गरेँ, मैले आर्टिकल लेखेँ र पछि हुँदा हुँदा मैले त्यतिखेर तत्कालीन गृहमन्त्री योगप्रसाद उपाध्याय हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, उहाँलाई फोन गरेँ मैले, योगप्रसाद दाई यो त राम्रो भएन, सङ्गठनलाई त तपाईँले चाहिँ भएको सङ्गठनलाई त बन्द गर्नुपर्नेमा सङ्घ खोलिदिएर चाहिँ प्यारलल चाहिँ मतलब के अधिकार चाहिँ स्थापित गरिदिनु भयो, यो चाहिँ यो यसले गर्दा त यसले राम्रो त म्यासेज जाँदैन,
हजुर।
त्यस कारण यसलाई बन्द गर्नुपर्छ भन्दाखेरि उहाँले मलाई के जवाफ दिनुभयो भने हेर्नुहोस् यो प्रजातन्त्रमा हामीले सबैको चाहिँ हक सुरक्षित राख्नुपर्छ, कर्मचारी नागरिक हो भने कर्मचारी छोडेर आऊ न, राजनीतिमा छँदैछ नि, भोलि एउटा चाहिँ न्याय सुब्बा चाहिँ छोडेर आएर प्रधानमन्त्री बन्न सक्छ।
तर अदालतले त यो अहिले विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरूलाई जुन यो बन्द गर्ने निर्णय गर्यो नि, यसलाई त सर्वोच्चले त खारेज गरिदियो नि त अहिलेको अवस्थामा।
ए खारिज होइन, खारिज गरेर चाहिँ कसले भने खारिज गर्यो?
दिएन नि त, यो खारेज गर्ने अनुमति दिएन, उल्टाइदियो।
स्टे मात्र गरेको 2 दिनको लागि, अब आज छलफल हुन्छ नि त्यसमा।
हजुर। जस्तो कि यो प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि अब सरकारको तर्फबाट भएको नियुक्ति सिफारिस जुन छ त्यसको विरुद्धमा सर्वोच्चले रिट निवेदन दर्ता गर्न मानेको थिएन। हिजो भर्खरै मात्र सपना प्रधान मल्लको इजलासले त्यसलाई दर्ता गर्नको निम्ति आह्वान गरे। यो हुँदै गर्दा त सरकार र अदालतको बिचमा एक किसिमको द्वन्द्व त स्पष्ट देखिने अवस्था आयो अहिले।
होइन,
अब यसले देशलाई कता लान्छ त अब?
प्रधान न्यायाधीशको इजलासले अर्डर गरे होइन, प्रधान न्यायाधीशको टेबुलबाट त्यो दर्ता गर्नको लागि लेखियो, तर कसैले मानेन, अवज्ञा गर्दै। अब बुझ्नुहोस् इजलास हो।
किन त त्यो चाहिँ अब?
अब त्यो त जान्नु पऱ्यो नि त, प्रोसिडियर जान्नु पऱ्यो नि। जब तपाईँको चाहिँ मतलब के भने दर्ता गर्न चाहिँ मतलब के मानिरहेको छैन भने त्यसको विरुद्धमा फेरि मतलब के भनेदेखि तपाईँको चाहिँ न्यायिक जाँचको लागि चाहिँ इजलासमा पेस हुनुपर्छ। अनि इजलासले दिइहाल्छ नि, अनि किन चाहिँ प्रधान न्यायाधीशले दिनु पऱ्यो? काबाले इजलास गठन गर्दै इजलासद्वारा चाहिँ आदेश गर्दै भए दर्ता भइहाल्थ्यो। यो प्रोसेस त्यही हो। हामीले
त दरपिट गर्यो रे, तीन चारवटा उजुरी दर्ता हुन खोज्यो, दरपिट भयो र त्यसको विरुद्धमा गर्न खोजेको दरपिट विरुद्धको उजुरी पनि दर्ता गर्न नमानेपछि
दरपिट गरेको किन दरपिट उजुरी दर्ता गरिसकेपछि बेन्च कायम हुन्छ, बेन्चले हेर्छ।
भनेपछि अहिले यो जसरी यो आदेश कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिनुभयो, यो स्वाभाविक छैन त्यसो।
स्वाभाविक होइन, अस्वाभाविक हो। किनभने उहाँले प्रशासन चलाउनेसम्म अधिकार छ। न्यायिक कुरामा चाहिँ फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि जुनको कागजले उहाँलाई नै डाइरेक्ट असर परिरहेको छ भने त्यो कुरो उहाँले लेख्नुहुन्छ, बोल्नुहुन्छ।
उहाँ नै प्रधान न्यायाधीश बन्ने अवस्था देखिन्छ फेरि।
प्रधान न्यायाधीश उहाँकै चाहिँ विरुद्धमा आइरहेछ कुरा, उहाँलाई नै फेरि स्थापित गर्ने चाहिँ कुरा आएपछि त उहाँको चाहिँ इन्ट्रेस्टमा चाहिँ आधारमा उहाँले चाहिँ त्यो आदेश दिनु पाउनुहुन्न। उहाँले ठुलो ब्लन्डर मिस्टेक गर्नुभयो।
यो चाहिँ राजसभाको सांसदहरूले केसम्म भने राजसभाका सांसद अब माननीय यज्ञमणि नेउपानेले त यो असंवैधानिक भयो, गैर कानुनी भयो भन्नुभयो। अर्को एकजना राजसभाको माननीयले त राजनीति गर्न मन भए कोर्ट खोलेर आउनुहोस् मैदानमा समेतको चुनौती दिनुभयो।
अनि किन आइहाल्छ नि,
यो हुँदै गर्दा त अब न्यायालय र संसद बिचमा टकराव देखियो, सरकार बिचमा टकराव देखियो,
केही अनि टक्राउ भने यो अब सपना मल्लले चाहिँ प्रधान न्यायाधीश नपाएको हुनाले टक्राव देखिएको, त्यसपछिका तलका सबै मिल्छ।
सरकारको तर्फबाट होइन, त्यसो भए सपना प्रधान मल्लको तर्फबाट यो टकरावको सुरुवात भयो त्यसो भए हजुरको दृष्टिकोणमा।
हो। अब उनले चाहिँ अब प्रधान न्यायाधीश नयाँ हुने बित्तिकै त उनले नैतिकताको आधारले नि 2 दिन बस्न मिल्दैन, उहाँले छोडिदिनुपर्छ। आफूभन्दा जुनियर मान्छे प्रधान न्यायाधीश भएर आइसकेपछि वरिष्ठ न्यायाधीशमा बस्न मिल्छ? उहाँले छोड्नुहुन्छ, छोडेपछि यो सबै सिद्धियो।
ए भनेपछि अब सपना प्रधान मल्लले राजीनामा दिनपर्छ कि?
र आफैले दिनुहुन्छ, हामीले भन्ने हो र?
तर उहाँहरूले त नदिने भनिसक्नुभयो नि त केही दिन अगाडि।
होइन, नदिए मतलब के भने तपाईँको तलब खानुहोस् बस्नुहोस्। प्रधान न्यायाधीशले चाहिँ मतलब के उहाँलाई चाहिँ नि बेन्चै नदिए के गर्ने? मलाई बेन्च दिए भन्न पाइन्न नि।
हजुर।
उहाँमाथि शङ्का भएर, प्रधान न्यायाधीशको चाहिँ शङ्का भएर अथवा उहाँले बेन्च पाउनु भएन भने के हुन्छ? इज्जत गएन। त्योभन्दा राम्रो छोड्नु बेस,
ए भनेपछि प्रधान न्यायाधीश अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले राजीनामा दिए हुन्छ नि।
राजीनामा दिएर म त राजनीतिमा आयो हुन्छ उहाँलाई। पहिले पनि राजनीतिज्ञ हो,
नेकपा एमालेको तर्फबाट संविधान सभा सदस्य नै हुनुहुँदो रहेछ।
उहाँको उमेर पनि गएको छैन होइन, केपीको उमेरसम्म गर्नु अझ 15 वर्ष 20 वर्ष उहाँले राजनीति गर्न सक्नुहुन्छ।
भने त्यो सम्भावना पनि छ। सपना प्रधान मल्ल अब फेरि हजुर
उहाँ काबिल पनि हुनुहुन्छ नि, काबिल हुनुहुन्न।
हुनुहुन्छ।
अनि एनजिओ चलाएर बस्यो उहाँले लैङ्गिक चाहिँ मतलब के भने ऊ केसहरू उहाँले धेरै चाहिँ हेर्नु भएको छ। महिला सशक्तिकरणको केसहरू उहाँले चाहिँ धेरै चाहिँ मतलब एनजिओबाट पैसा लिएर केस जित्नु भएको छ होइन, सांसद हुनुभएको छ। उहाँ त मतलब एउटा प्लेयर हो नि, खेलाडी हो नि, खेल्ने जति छ। उहाँ त मतलब के भने हामीले हेर्दाखेरि चाहिँ अब उहाँले नैतिकताको आधारले उहाँले राजीनामा गर्ने, राजनीतिमा प्रवेश गर्ने।
अब यही हिसाबले न्यायालय र सरकारको बिचमा द्वन्द्व देखिने हो भने त नेपाल त अस्थिर हुने अवस्था देखियो।
द्वन्द्व हुँदैन भने सिद्धिको नि द्वन्द्व, हिजोसम्म द्वन्द्व हो, आज तपाईँको सुनवाई भइरहेको छ प्रधान न्यायाधीशको, हुनेवाला प्रधान न्यायाधीशको आज सिफारिस हुने बित्तिकै भरे राति 1 घन्टाभित्र तपाईँको चाहिँ प्रधान न्यायाधीशको शपथ गराइदिए राष्ट्रपतिले भने त्यो प्रशासन त मनोजको हातमा आयो अनि सिद्धिएन।
मनोजको नियुक्तिको विषयलाई लिएर पनि त निकै आलोचना भयो नि। एक नम्बर वरीयताको न्यायाधीश हुँदाहुँदै, प्रधान न्यायाधीश बन्ने लाइनमा हुँदाहुँदै 4 नम्बरकोलाई ल्याएर किन बनाउनु परेको, किन कानुनलाई मिचेको भन्ने खालको प्रश्न पनि।
अब त्यो चाहिँ नि तिनजनालाई चाहिँ मर्का परेकै हो। तिनजना जो हुन्छ सपना मल्ल, कुमार रेग्मी, अर्को फुयालजी, यिनीहरूलाई चाहिँ मर्का परेकै हो है, मर्का नपरेको भन्न सकिन्न। किनभने तेस्रो वरियात क्रममा चाहिँ 1 2 3 लाई छोडेर फोर्थलाई जानु भने धेरै ठुलो। अब विचार गर्नुपर्छ नि, के पर्यो होला, कसो पर्यो होला, किन त्यो अवस्था सिर्जना भयो होला। फेरि शासन व्यवस्था चलाउने शक्तिमा भएका चाहिँ मतलब के व्यक्तिहरूले निर्णय गरेका कुरामा एकछिन सहन नै पर्छ। त्यसमा पनि संवैधानिक परिषदले होइन निर्णय गरिसक्यो, त्यसलाई त हामीले स्वीकार्नुपर्छ। जस्तो हामीलाई पनि मन परेको छैन नि कति कुराहरू, हामी सहेर बसेका छौँ त, उनले सहनु पर्दैन, नागरिकको हैसियतले सहेर बस्दा के बिग्रियो?
अब यति बेला
दिउँ न, देश चलाउनु दिउँ न,
हजुर, अब जस्तो कि सरकारले जुन आदेश दिन्छ अथवा जुन काम गर्न खोज्छ न्यायालयले रोक्न खोजिराखेको छ, सरकार न्यायालयलाई पेल्दै गइरहेछ।
अब रोक्दैन
जस्तो कि सुकुम्बासी व्यवस्थापनको विषयलाई हेर्ने हो भने गत शुक्रबार नै, अघिल्लो शुक्रबार नै सरकारको नाममा सर्वोच्च अदालतले एक किसिमको स्टे अर्डर दियो, अन्तरिम आदेश दियो।
होइन, छैन
अब सुकुम्बासीको स्थायी व्यवस्थापन नभइकन बाँकी सुकुम्बासीको घर भत्काउने काम नगर्नु भन्यो। तर हिजोसम्म पनि सरकारले विभिन्न ठाउँहरूमा सुकुम्बासी बस्ती भत्काइरहेको छ।
अब सरकारले होइन, सरकारले टेरेन भनेर चाहिँ मुद्दा होइन, सरकारले टेरेन ठिक छ, सरकारले टेरेन भनेर प्रमाणसहित चाहिँ मुद्दा जान पाइन्छ नि त सरकारको विरुद्धमा।
सरकारले त टेरेन नि सर्वोच्च अदालतलाई, फेरि किन हो यो? यसले पनि त सरकार पनि द्वन्द्वको मुडमा छ भन्ने देखियो नि, दरपिट हुँदो रहेछ नि त फेरि।
हुँदैन, यस्तो कुरा हुँदैन कि। त्यो त अर्कै केस हो, यो दरपिट भएको केस अर्कै हो होइन। अब यो चाहिँ मतलब के हो भनेदेखि कार्यान्वयन भएन भनेर जान पाइन्छ, मुद्दा त जान नपाउने भन्ने कुरा आउँदैन।
अहिले हजुरले कसरी हेर्नु भएको छ यो सुकुम्बासी व्यवस्थापनको नाममा सरकारले उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरू ढलायो, अब सर्वोच्च अदालतले स्टे अर्डर दिएर व्यवस्थापन बिना घर नभत्काउ भनिरहँदा पनि विभिन्न ठाउँहरूमा हिजो भर्खरैसम्म पनि नेपालगञ्ज, बुटोल लगायतका विभिन्न क्षेत्रमा घरहरू भत्किने काम जारी छ। देशैभरि सुकुम्बासीहरू सरकारको विरुद्धमा सडकमा छन्। अब ठुलो आशा देखाएर आएको सरकारले यो जुन किसिमको काम गरिराखेको छ यो असंवैधानिक भयो भन्ने आलोचना पनि छ।
अब सुन्नुहोस् न, अब सरकारले राम्रो काम गर्दा सरकारको चाहिँ वाइ वाइ हुन्छ र सरकारले फेरि पनि मतलब चान्स पाउँछ शासन गर्ने। सरकारले बेकाम गर्यो, नराम्रो गर्यो भनेदेखि सरकारलाई चाहिँ नि मतलब के त्यही जनताले हटाइदिन्छ। कुन ठुलो कुरो, तपाईँलाई किन चिन्ता लाग्यो सरकारको?
होइन, कसो धेरैले त असंवैधानिक भयो भन्छ नि त।
जो बदमासी गर्यो, नराम्रो गर्यो, उही हट्छ, तपाईँलाई किन टाउको दुखाइ?
अहिले हजुरलाई चाहिँ यो सरकारले गरिरहेको काम सही छ भन्ने लाग्छ लाग्दैन सुकुम्बासी व्यवस्थापनको विषयलाई?
अहिलेसम्म ठिक छ। सुकुम्बासी व्यवस्थापनलाई पनि अहिले महिनाको 15,000 रुपियाँ दिएर हेर्नुहोस् कुन कोषबाट दियो होला। अब त्यो भोलि महालेखाले समात्दा चाहिँ यो सरकारले बुझाउनु पर्ला, कसैले खल्तीबाट दिया त होइन।
होइन,
हरेक चाहिँ व्यक्तिलाई 15,000 रुपियाँ चाहिँ मतलब के भने खर्च दिएको छ, लगेर राखी छोडेको छ, खान दिइराखेको छ। अब करोडौँ रुपियाँ खर्च हुन्छ व्यवस्थापनमा। त्यो करोडौँ रुपियाँ व्यवस्थापनमा मतलब यदि महालेखाले स्वीकृति दिएन, अर्थ मन्त्रालयले दिएर मात्र हुँदैन, महालेखाले स्वीकृति दिएन भने त्यो तिर्नुपर्छ यिनीहरूले।
सरकारका व्यक्तिहरूले।
दिन तिर्नु पर्दैन त, रिस्क लिएर गरिरहेका छन् काम।
तपाईँ एक एकचोटि मतलब के आलोचना मात्र गर्ने, गर्न दिनुहोस् न एकछिन।
होइन, मैले त किन आलोचना गर्ने र सुकुम्बासीहरू नै सडकमा आए भन्ने कुरा।
तपाईँले अहिले गर्नु नि, त्यो सडकमा आयो भने उसलाई हटाइन्छ, अनि तपाईँलाई के टाउको दुखाइ, फेरि अर्को आउँछ व्यवस्था, बुझ्नु भएन? यिनीहरूले नराम्रो गरेको छ भने त्यसको जिम्मेवारी तपाईँ र म किन लिने? त राम्रो गरेको छ राम्रो गरेको छ भनिदिनु पऱ्यो नि। अहिलेसम्मको हकमा पर्सेन्टेज वाइज हेर्ने हो भने लगभग लगभग 90% राम्रो काम गरिरहेको छ यिनीहरूले।
बालेनले अहिले अब हजुर।
हेर्नुहोस्, बालेन यो सरकार भन्नुहोस् न, सबभन्दा पहिले दुईवटा मन्त्रीहरू त्यसो फायरै गरिदियो, त्यो ठुलो कुरो हो नि, महिना दिन नबित्दै होइन।
हो नि, हो,
त्यसपछि तपाईँका मतलब के भने यो जुन जति पनि मतलब समस्याहरू आएका छन् भटाभट गरिरहेका छ। अब 15,000 1500 2000 मान्छे चाहिँ तपाईँको नियुक्ति भएर चाहिँ तलब भत्ता खान्थे, सुविधा लिन्थे, त्यो सबै चाहिँ मतलब हटाइदियो है।
हटाइदियो।
सब चाहिँ युनिभर्सिटी खाली गरिदिएछ अहिले पदाधिकारीहरू। 700 मोटर चाहिँ बेहिसाबले चलाएर छ, एक एकवटा गाडी चाहिँ करोड करोड जाने गाडीहरू, त्यो त झिकेर ल्यायो त। राम्रो कुरा चाहिँ त सोधै नसोध्ने,
होइन, त्यसको त हामीले निकै प्रशंसा पनि गरेका छौँ।
त्यो प्रश्न त अहिले मैले गरिदिइहालेँ नि, राम्रो गरेर राम्रो गरेर।
होइन, हामीले पनि गरेका छौँ, सञ्चार जगतले पनि निकै।
अब हेर्नुहोस्, 700 मोटरमा सबभन्दा बढी चाहिँ कसले चढाउँदो रहेछ भने अर्थ मन्त्रालय अन्तर्गत चढाउँदो रहेछ। अर्थ मन्त्रालय पैसा छ होइन, तपाईँको चाहिँ यो मोटरका कम्पनीहरूले अर्थ मन्त्रालयको उपसचिव सहसचिवलाई घुस दिन्छन्, ल मोटर किन्नु पऱ्यो, उहाँ बनाएर चाहिँ चलाउनु कहाँ छ कहाँ छ, नेपाल जस्तो ठाउँको चाहिँ मतलब पुरानो गाडी चलाएर चाहिँ 20औँ वर्ष चल्न सक्ने गाडी थन्क्याएर चाहिँ नयाँ गाडी किन्छन्। त्यो कसले गर्दा? कम्पनीको कारणले गर्दा। एउटा गाडी किन्यो भने 4 लाख रुपियाँ 3 लाख रुपियाँ घुसै दिन्छन्।
फाइदा दिने।
100वटा गाडी त करोड 2 करोडको आउँछ। गाडी किन्नुपर्ने अब रिक्विजिसन आइरहेको हुन्छ, मागपत्र आएको हुन्छ, हो फलानु मतलब के भने योजनालाई फलानु कार्यक्रमलाई फलानु हाकिमलाई दिने भनिदिन्छ, अर्थ मन्त्रालय पैसा स्वीकृत हुन्छ भने त्यसरी गाडी गइरहेको रहेछ।
हजुर।
अब अहिले 700 गाडी जो पुल गरेर ल्यायो नि, त्यसले गर्दा 2 वर्ष गाडी किन्नु पर्दैन जस्तो लाग्छ मलाई त, त्यही गाडीले काम चल्छ। अब अहिले मन्त्री हुने बित्तिकै सबैलाई एकदम जिप चाहियो, फोर व्हिल ड्राइभ चाहियो, करोडको चाहियो, टोयोटा चाहियो, मित्सुबिसी चाहियो।
त्यसैले चल्ने हो।
किन चाहियो भाइ? ऊ चाहिँ मारुति गाडी चढ्नु सक्दैन, ल्याएर चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि ऊ यो के अरे इन्डियन चाहिने मतलब महेन्द्र चढ्न सक्दैन उसले, मन्त्रीले चढ्नु नहुने। महेन्द्र त तपाईँको एउटा तुच्छो चाहिने मतलब के भने आयोजना पनि चढ्दैन अहिले, आयोजना प्रमुखले। सस्तो गाडी त हेर्दै नहेर्ने, अनि त्यो त भएन नि। अब त्यसको लागि त माथि बसेका मान्छेले त्याग गर्नु पऱ्यो होइन। हामी त बाहिर बसेर हेर्ने हो। 2 पैसा बचत कसरी हुन्छ राष्ट्रको, त्यो सदुपयोग कसरी हुन्छ, बचत मात्र भएर हुँदैन, सदुपयोग पनि गर्नु पऱ्यो।
हजुर।
अब सदुपयोग गर्ने ठाउँ पनि कति छ हेर्नुहोस्, उद्योग धन्दा सब बन्द छ, त्यो बिस्तारै पुनर्स्थापन गर्नु होइन।
खोल्न पर्यो।
कपडा उद्योग तपाईँको कपडा कारखाना चाहिँ नि हेटौँडामा त्यो कपडा कारखाना चलाउनु, आर्मीलाई र चाहिँ पुलिसलाई चाहिँ चाहिने चाहिँ सबै कपडा त्यहाँबाट तयार गर्नु। बाँसबारी जुत्ता कारखाना गयो ठिक छ, ठाउँ त छ सानो होइन, अहिले दोस्रो पनि फिर्ता आउँदैछ चौधरीबाट, त्यही ठाउँमा चाहिँ नि मतलब मेसिन ल्याएर जुत्ता बनाउन थाल्नु, के बिग्रिएछ होइन? त काम गरौँ भन्ने भावना भयो भने अनेक छ, होइन नगरौँ भन्ने भावना पनि लुटेर चुडेर खाइदिने, देशलाई सिद्ध्याइदिने।
अब अन्तमा सर जाँदा जाँदै जस्तो कि हजुर जस्तो समीक्षकहरूले चाहिँ सरकारले निकै राम्रो काम गरिराखेको छ भन्छ, सुरुवाती चरणमा सरकारको काम निकै उदाहरणीय पनि छ सुरुवात, तर प्रतिपक्ष विशेष गरी हर्क साम्पाङको पार्टीले चाहिँ निरन्तर रूपले बालेन्द्र शाहको राजीनामा मागिरहेको छ। के फाइदा हुन्छ यो उनले राजीनामा माग्दै गर्दा, अथवा बालेन्द्र शाहले राजीनामा दियो भने?
होइन, केही फाइदा उनलाई होइन। उनी चाहिँ नि मतलब के भने यो अल्गोरिजम भन्छ नि, यो अन्तर्गत चाहिँ डिजिटलनेसको चाहिँ फाइदा लिन खोजेका हुन् उनले।
हजुर।
गएर चाहिँ नि उनले जबरजस्ती चाहिँ नि उ गरेपछि उनको त दाम प्रचार हुन्छ, आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो पर्सि, अनि पछि चाहिँ बिना लगानीको। अब अहिलेको सरकारले करोडौँ लगानी गरेर बल्ल बल्ल अल्गोरिजमको चाहिँ सिस्टमलाई चाहिँ मतलब आफू व्यवस्थापन गरेर आफू सरकारमा आएको छ। उनी पनि त्यही चाहन्छन्, अर्काको चाहिँ खर्चमा आफू माथि आउँ,
ए भनेपछि बालेन शाहलाई गाली गरेर आफू चर्चित हुन अझ लोकप्रिय भएर सरकारमा आउन चाहन्छन् हर्क।
चर्चित हुने, लोकप्रिय भन्ने। अल्गोरिजमको थ्योरी अनुसार उसैको मात्रै हेर्ने, जसले पनि उसको हेर्ने। खाडी मुलुकमा पसिना चुहाएर हिँडिरहेको छ, आहा श्रम पो रहेछ त, त्यो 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 सायद राई पो ठिक रहेछ, हस्त राई भन्ने चाहिँ नि मेसेज दिइरहेको छ उसले। अब उनले के के गरिरहेको छन्, भोलि कारबाही गर्ने बाटोमा छन् उनी पनि होइन। उनले चाहिँ बाहिरबाट कति पैसा ल्याए, कति पारदर्शी गरे, कति माटोको नाउँमा अथवा चाहिँ त्यसको कारबाही त सरकारले गर्नु पऱ्यो नि त,
हर्कलाई पनि।
गर्नु परेन।
बरु चाहिँ पानीमाथि ओभानो बनेर आइरहेका छन्। पहिले उहाँ डडेलधुरा गएर चाहिँ मतलब के बनाउँछु भन्छन्, पुल बनाउँछु भन्छन्, गएर पनि आए।
पुल बनाउँछु भन्छन्,
अब उही सरकारले लट्ठ्याइदियो, त्यो चाहिँ रोप हुन्छ नि, स्टिलको रोप। अब त्यो स्टिलको रोप सरकारले दियो भने बनाउनु त हो नि उसले, त्यो तान्ने मात्रै काम भयो। स्टिलको रोप दियो भने त उसले बनाउनु सक्दैन। त्यस्तो यस्तो कमजोरीलाई उसले समातेको छ कि।
हजुर।
अब अहिले फेरि हिजो एनाउन्स गरिदिए, एउटा चाहिँ नि पार्ट मलाई सिंहदरबारको पार्ट मलाई दिनु, अब भोलि चाहिँ एउटा पार्ट दियो भने उसले के गर्छ, श्रम चाहिँ मेरो तर्फबाट आउँछ, अरू बाल सबै खरिदिनुहोस् भन्न खोज्दा आजकल त सजिलो छ काम गर्न।
हजुर
एउटा कुरो ढ्याक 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 ल्याएर किला ठोक्यो, गरिदियो, वास गरिदियो, नयाँ बनाइदियो।
हजुर। अब हर्क साम्पाङलाई तपाईँको सन्देश के त अहिलेको अवस्थामा, जसरी उनी एकहोरो रूपले सरकारको?
हर्क साम्पाङ होइन, उसलाई तलाउनु तपाईँ सक्नुहुन्न, किनभने उनीले के भने आफू सरको मान्छे प्रधानमन्त्री भए, म पनि मेयर धरानकै हुँ, ऊ पनि मेयर काठमाडौँकै हो, ऊ मेयर लिएर मभन्दा कान्छो हो, ऊ चाहिँ प्रधानमन्त्री हुने, म चाहिँ नहुने कारण के भन्ने त्यो दिमागमा पैसा छ कि उसको हर्कको।
हजुर। हर्कको।
अनि उसलाई ऊ पनि बाटो पनि थाहा पाइसक्यो उसले। अल्गोरिजम र यो चाहिँ डिजिटल ऊ चाहिँ प्रणाली अन्तर्गत जति चाहिँ नि मतलब के भने हल्ला गर्यो उति माथि गइन्छ भन्ने कुरो थाहा छ उसलाई। अब त्यो कुरो मलाई थाहा छैन, तपाईँलाई थाहा छैन, उनीहरूलाई थाहा छ। उनीहरूले त्यही चाहिँ मतलब के भने अपर्च्युनिटी चाहिँ यहाँ ग्रास्प गरिरहेका छ, लिइरहेका छ।
अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँको सन्देश के हुन्छ त हर्क साम्पाङलाई?
अब शासन व्यवस्था कडा हुनु पऱ्यो, शासन व्यवस्था कडा हुनु पऱ्यो, कानुन अनुसार चल्नु पऱ्यो है। अब कानुन अनुसार चलाउनुको लागि नसिहत दिनु पऱ्यो, प्लेकार्ड लिएर चाहिँ सडकमा उभि भाइ सदनमा होइन भनेर सिकाउनु पऱ्यो, कख सिकाउनु पऱ्यो नि त उसलाई पनि। कहिले टोपी निकालेछ, कहिले टोपी फुकालेछ, ल बालेनले टोपी लाएन भने उसले किन टोपी फुकाल्ने, उनले लगाइदिए भए राम्रै हुन्थ्यो नि। सबैको अब सबैले त हेर्छन् नि अहिले त। त्यसैले उनी अनुशासनमा बस्दा ए अनुशासित मान्छे रहेछ, यो पो राम्रो रहेछ भन्ला नि त राम्रै हुन्छ नि, हल्ला गरेर मात्रै हुँदैन नि।
हेर्छन्।
त्यसैले हर्कलाई के मतलब मेरो सन्देश छ भने तपाईँ अनुशासनमा बस्ने कोसिस गर्नुहोस्, सक्नुहुन्न त्यो थाहा छ मलाई, कोसिस गर्नुहोस्, कम चाहिँ आलोचक बन्नुहोस्। तपाईँ राम्रो हुनुहुन्छ, नराम्रो होइन, एउटा म्यासेज दिन सक्ने मान्छे हुनुहुन्छ, किन तपाईँसँग त्यो पावर पनि छ होइन, तर तरिकाले चाहिँ पस्नुहोस्, हो हल्ला गरेर भाँड भैलो गरेर नपस्नुहोस्। मेरो हस्, त्यति हस्, धन्यवाद।
केही भन्नुहुन्छ हर्कलाई? हस्, समयको लागि धन्यवाद सर।